के अभियान गर्दै हुनुहुन्छ अहिले तपाईहरुले? जनताले पत्याउँछन् अहिले पुराना दललाई, एमालेलाई? त्यसमा पनि
अहिले राजनीतिक हिसाबले मुलुकमा असाध्यै धेरै अस्थिर प्रकारको वातावरण सिर्जना भएको छ। केही नयाँ विषयवस्तुहरू पनि आएका छन् र ती विषयवस्तुहरूलाई जनताको बीचमा गएर वस्तुनिष्ठ ढङ्गबाट के हो र सत्य के हो, तथ्य के हो र नेपाली जनताले सत्य र तथ्यलाई कसरी आत्मसात गर्ने र कसरी निर्णयमा पुग्ने भन्ने सन्दर्भमा नेकपा एमाले अहिले देशभरि गाउँमा छ, जनतामा छ र हिजो पनि थियो, आज पनि त्यसैको सिलसिलामा, तर अलिकता प्रश्नहरू चेन्ज भएका छन्, अलिकता विषयवस्तुहरू परिवर्तन भएका छन्। ती विषयवस्तुहरूलाई सही ढङ्गबाट जनताको बिचमा
के भनिरहेका छन् अहिले जनताले?
उजागर गर्नुपर्ने।
यी जस्तो अहिले तपाईहरुलाई आरोप लागेको छ युवा जेनजी हत्या गर्ने एमाले अध्यक्ष ओली हो भनेर भन्छन् कि के भन्छन् जनताले?
23-24 गतेका भएका घटनाहरू त्यसपछिका केही दिनहरूमा स्वाभाविक रूपमा नेकपा एमालेप्रति थुप्रै प्रकारका आरोपहरू थिए, थुप्रै प्रकारका प्रश्नहरू थिए। तर यो बीचको समयमा ती धेरै आरोपहरू ती खण्डन भएका छन् र ती सबै खण्डनहरू एमाले भन्दा पनि ती विषयवस्तु ती आफै अगाडि जनताको बिचमा आएका छन्। नेकपा एमाले मात्र एमाले रहेनछ, बरु नेकपा एमाले सही ढङ्गबाट जनताको भावनालाई, जनताका मुद्दाहरूलाई बोकिरहँदाखेरि त्यो सही भइहाले है भनेर जो चिन्ता गर्ने प्रवृत्तिहरू थिए र नेपालको संविधान, नेपालको लोकतन्त्र, नेपालको सुशासन एक प्रकारले अगाडि बढिराखेको थियो। त्यो बढ्दा कसैले असह्य भएको थियो। त्यो असह्य भएका शक्तिहरू एकजुट हुँदा नेपालको राजनीतिलाई दिशाबाट अलिक फरक ढङ्गबाट लिन खोजिएको हो भन्ने कुरा नेपाली जनताहरूले अहिले छर्लङ्गै भएर बुझेको देखियो। मैले कालीकोटका गाउँ गाउँमा पनि गएँ, अन्तर्संवाद पनि गरेँ, होइन, तपाईँहरूको बिचमा अहिलेको मुलुकको राजनीतिमा बुझाइ के हो भन्ने कुराको बिचमा छलफल पनि भयो। तर तलका गाउँका दाजुभाइ दिदीबहिनीहरू स्पष्ट भएकै पाएँ मैले। हामी भरममा थियौँ, काहीँ कतै हाम्रो पार्टीले अथवा नेकपा एमाले यस्तो गर्यो कि भन्ने पनि थियो। तर अहिले पछिल्ला दिनहरूमा आउँदाखेरि यो एमालेको होइन, एमालेको होइन, यो।